Welcome back to my channel guys, ID vlog. सन्चै हुनुहुन्छ? आज फेरि पनि तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आज म तपाईँहरू सामु मुकबाङ लिएर आएको छु र मसँग आज मेरो फेभरेट आँपको अचार अनि मसँग चिसो पनि छ गाइज। मुकबाङ गर्न लागिरहेको छु। मसँग राइस, आँपको अचार, त्यसपछि मसँग प्याज, डल्ले खुर्सानी अनि साग रायोको, आलु भिन्डी फ्राई, अम्लेट, पापड पनि छ मसँग। के खाए ल। आज मैले दालमा चाहिँ कुरिलो हालेको छु। यस्तो मिठो भएको छ कुरिलो। फर्स्ट बाइट तपाईँहरूको लागि खाएँ ल। क्यामेरा मिलाउँदै मिलाउँदै टाइम लाग्ने क्या, सेलाइसक्यो। यो आँपको अचार त मलाई यति मिठो लाग्छ गाइस। चिसो पनि छ। दालमा चाहिँ आज मैले कुरिलो हालेको छु। यस्तो मिठो भएको छ। यस्तो मिठो हुन्छ भनेर सोचेको थिइनँ। आज चाहिँ ओन्ली भेज, त्यही भएर अन्डा भेजमा पर्छ पर्दैन कमेन्ट बिलो। कमेन्ट गरिदिनुहोस्। आज दिन घटाचाख्ना सुरु। सबैजना दसैँको शुभकामना छ। सबैजना रमाइलो गर्नुहोस् दसैँमा। मेरो क्यामेरा मिलाउँदा मिलाउँदै खाना सेलायो गाइस। मिठो मिठो।
ब्याकग्राउन्ड साउन्डलाई माइन्ड नगरिदिनुहोस्। अहिले मुगलिङ साइडको बाटोहरू के कस्तो छ प्लिज कोही कोही हुने अहिले उतातिर पहिरो गएर एकदम बाटो जाम भइरहेछ आवत जावत गर्नुको लागि। त्यो सरी, थोरै यति खाना थपेको, यस्तो मिठो। मसँग डल्ले खुर्सानी त अलवेज हुन्छ, घर जाने पनि लिएर जानुपर्छ। यस्तो मिठो। तपाईँहरू सामु मैले धेरै दिनपछि आज मुकबाङ लिएर आएको छु। सबैले मन पराइदिनु होला, लाइक कमेन्ट्स गरिदिनुहोस्। हेर्न मन लाग्दैन भने नहेर्नुहोस्, तर यसरी अर्काको मुकबाङ भ्लगमा आएर नाना थरी कमेन्ट चाहिँ नगरिदिनुहोस्। एकअर्कालाई सपोर्ट गर्नुपर्छ। यो आँपको अचार त मलाई यति मिठो लाग्छ, अस्ति दिदीको घरबाट लिएर आएको, मम्मीले पठाइदिनु भएको। अनि यो चाहिँ यत्रो बयाममा थियो, सबै मैले खाएर सकाइसकेँ। अब 2-3 पिस मात्र होला। यस्तो मिठो भयो गाइज। भेज खाना पनि मिठो हुन्छ नि। अब छिट्टै नै दसैँ मनाउन घर म जाँदैछु, त्यही भएर अलिअलि सपिङ गर्नु छ। त्यसै सपिङ गरिसकेपछि घरतिर जान्छु। मेरो स्कुल पनि बिदा भएको छैन नि त, बिदा भएपछि जान्छु। अनि म तपाईँलाई हरेक दिन म नयाँ नयाँ मुकबाङ, नयाँ नयाँ भ्लगको साथ तपाईँहरू सामु उपस्थित म हुन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। त्यही भएर सबैजनालाई राम्ररी दसैँ मनाउनुहोस्। आज दिन कलश घर घरमा सबैले कलश स्थापना गर्नुहुन्छ होला। सबैजनालाई घटस्थापनाको शुभकामना छ। आजदेखि हाम्रो हिजोसम्म हाम्रो 16 श्राद्ध सक्यो, आजदेखि घटस्थापना सुरु भयो। त्यही भएर सबैजनालाई घटस्थापनाको शुभकामना सहित सबैलाई बाई बाई गर्न चाहन्छु।